हेलो नमस्ते, welcome to my YouTube channel Gibina Magar. आजको ब्लगमा हजुर सबैजनालाई स्वागत छ है। अनि आज चाहिँ स्पेसल ड्रेसअपको कुरा गर्नुपर्दाखेरि मैले चाहिँ माथि टी सर्ट लगाएको छु, अनि त्यस पछाडि यो सल लगाएको छु, अनि गर्मी हुन्छ भनेर यो बोकेर हिँडिरहेको छु है। यहाँनिर चाहिँ टोपी लगाएँ मैले, फेरि टुरिस्ट जस्तो त देखिँदैन, कालो न कालो देखिन्छ। अनि आज चाहिँ सबैजना गोर्खा कप, हामी गोर्खा कपमा जाँदैछौँ। खासमा मलाई खासै इन्ट्रेस्ट त थिएन गोर्खा कप, किनकि खासै गोर्खा कप चाहिँ जाँदैन थियौँ कि, तर अब फेरि एकछिन भयो नि गोर्खा कप जाने भन्ने कुरा भयो, त्यही भएर हामी गोर्खा कपतिर जाँदैछौँ।
गाडी एउटा दुइटा लगाइन्छ यहीँ
यहीँ जाने हो क्या, जाँदैछौँ है साथीहरू। अनि ए मेरो प्यारो साइला दाई अस्ति अस्तिको प्रोग्राममा इन्भल्भ हुन सक्नु भएन, आज चाहिँ आउनुभएको छ दाई। मैले बिहान के खुलाएँ? अनि त्यसपछि दाई चाहिँ ड्राइभर यहाँ ऊ पुरा रातो देखिरहेको छौँ, खोइ किन हो दाईहरू रातो देखिराख्नु भएको छ कि नै? ए दा बुढा, खै साइला दाई, हामी कहाँ जाँदैछौँ भन्नुहोस् त?
Let's go, ढिलो भइसक्यो।
हामी गोर्खा कप।
यस, गोर्खा कप।
जम्मैलाई Welcome छ, जम्मैलाई welcome छ भने।
हजुर, जम्मैलाई welcome छ। अस्ति प्र्याङ्क गर्दाखेरि त्यो फोनमा बोल्ने दाई आज चाहिँ फेस टु फेस तपाईँहरूले देख्दै हुनुहुन्छ साइला दाई। त यो युकेको यो अल्डरसट भन्ने ठाउँमा चाहिँ यस्तो पोलिरहेको छ, अब यस्तो घाममा खेलाडीहरू कसरी खेलिरहेको छन् भन्ने कुरा हो। अब खेल मात्रै नभएर डान्स सान्स हुन्छ भन्नुभएको छ ना, अब रहेनछ नि यही दाईलाई नचाउने है साइला दाई, बुझ्नुभयो नि, घरमा ल्याएर गीत बजाउन लाउने।
हस्, आज नाच्ने भनेर उहाँको पॉइन्ट पनि
कम्फोर्टेबल लाउनु भएको छ त्यो उठी बसी गर्ने भनेर।
त्यो पनि प्रब्लम छैन, तर थाहा छ बुनो,
बोराको पोइन्ट लाउनु भएको भएको।
हजुर।
के अरे हिजो त साइला भाइले त भलिबल हुने ठाउँमा स्टेज पर्फर्मेन्स गरेको अरे नि त।
ओ दाई, के हो कुरो, साँच्चै हो?
के भन्नुभयो?
अनि हिजो त अनि तपाईँ त्यो भलिबल हुने ठाउँमा स्टेज के अरे दाई, स्टेज पर्फर्मेन्स स्टेजमै डान्स गरिदिनु भयो अरे त, के हो कुरो, सत्य हो?
पर्फर्मेन्स स्टेजमै डान्स गरेको। काम गर्ने हो।
युकेमा गोर्खा कप। आमामामा, ल फाइनली हामी गोर्खा कप आइपुग्यौँ साथीहरू। यति धेरै गाडी छ कि, यति धेरै गाडी छ कि, राम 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 राम। बुढा कस्तो लागिरहेछ गोर्खा कप?
ठिकै छ, मान्छेहरू धेरै
लाइन बस्नसम्म बस्यौँ हामी है। अनि त्यस पछाडि टिकट चाहिँ रहेन, टिकट नहुनेलाई चाहिँ ग्वार ग्वार हिँड्न पाइँदो रहेछ, अनि टिकट नहुनेहरू चाहिँ लाइनमा बस्नुपर्ने रहेछ। अनि त्यही भएर हामी कार जसरी हुरुरुरुरु निस्केर हिँड्दैछौँ। बुढालाई चाहिँ उहाँ पुरा तपाईँलाई त खतरा देखिरहेको छ त दाईको टोपीले त।
फेरि कस्तो बदनाम गरिदिएको दाईको टोपीले त।
दाई,
अघि त त्यो बाबाको तालो।
हेलो, 5 पाउन्ड है, 5 पाउन्ड।
ए हामी कहाँ जाँदैछौँ? तपाईँलाई खानपान भन्नु भनेको कहाँ जाँदैछौँ भन्नु?
हामी गोर्खाको उसमा के भन्छ फुटबल हेर्न आएको।
गोर्खा जाँदैछौँ साथी, गोर्खा मनकामना। अयो सेम नेपालको जस्तै भाइब्स आइरहेछ साथीहरू, गर्मीले पोलिरहेछ। फाइनली लाइन बसेर हामी इन भयौँ। आमामामा, अब नेपाली के के छ यहाँ सबै कुराहरू हेर्न पाइन्छ।
टिकट चाहिँ खास चाहिँदैन, तर चाहिँ राखिराख्नु।
घामले पोल्दै गोजीमा राखिन्छ है। फाइनली ईशा दिदीसँग चाहिँ भेट भयो। मेरो भ्लगमा स्वागत छ दिदी।
हेलो नमस्ते। ल मेरो फेरि सपना पुरा भयो, गिबिना बहिनीसँग नेपालमा एकचोटि भेट भएको थियो, अनि अहिले गोर्खा कपमा भेट भयौँ। अनि के अरे बहिनीको के अरे यो subscribe,
मेरो Gibina nine YouTube channel.
YouTube channel सबैले सब्सक्राइब गरिदिनु। हाम्रो दिदी बहिनी गोर्खा कपमा भेट भएको छ। जय गोर्खाली। ए
ए ल thank you दिदी। हामी चाहिँ युकेको मेलामा, अनि मेरो चाहिँ एकदमै धेरै जहिले हेर्ने है भ्लग, जहिले हेर्ने,
कति माया लाग्छ मेरो नानीलाई।
अनि त्यस पछाडि भेट भयो। Thank you so much यति धेरै माया सपोर्टको लागि। ल thank you.
ल हाम्रो गिबिना बहिनीसँग गोर्खा कप भेट भयो। हाम्रो उहाँ चाहिँ समाजसेवी प्लस अभियन्ता अघि गोर्खा। धन्यवाद, thank you. भाउ ओ एकछिन भाइ, ल ओ हाम्रो भाइसँग धराने भाइ रहेछ, म पनि धरानको हो है।
ए
ल धराने भाइ, ल यतापट्टि आउनुहोस् त।
म नि धरानको है, म चाहिँ विजय दिन्थेँ, म चाहिँ समाजसेवी, तपाईँ चाहिँ अब ल खुसी लाग्यो।
हजुर, ए हजुर, सागमा।
ल
गाइस हेर्नु न, दुईजना नै कस्तो सेम, दाइ र भाइ, टोपी पनि ठ्याक्कै मिलिरहेको होइन।
त्यस्तो
पहिलाको जुनीमा बिछोड भएको थियो, अहिले भेट भइसक्यो क्या हो।
गोर्खाको भेटको दाजुभाइ जस्तो है।
ल हस्, thank you दाइ।
Thank you. ल नाइस।
ए साथीहरू, यहाँ चाहिँ सबै नेपाली कपडाहरू ल्याएर राख्नुभएको छ कि है। ए टी सर्टहरू, अनि त्यस पछाडि स्वेटरहरू, अनि त्यस पछाडि सेल लागिरहेको छ नेपाली मेलामै, लुङ्गीहरू। यहीँ आउनु पर्ने रहेछ क्या, नेपाली लुगा लाउन मन लाग्यो भने चाहिँ टन्नै। ए
यता सुन, यता सुन, दाई दाई लाउरे हो न, लाउरे कसले ढाल्ने है?
के ढाल्ने त खास? ए त्यहाँ बुढा खेल्ने
के चाहिँ हो त?
ओ ढाल्ने रहेछ कि, अनि पुरस्कार रहेछ। ऊ तपाईँहरूले जित्नु भयो भने मैले डल पाउँछु दाइ।
बाजेलाई हाल्नु मलाई त
ल तिनजनाले ढाल्नु त, तपाईँहरूले तिनजना मध्येमा जसले यो गेम जिते पनि मैले चाहिँ गुडिया पाउँदो रहेछु।
गन हान्ने मान्छे
ल ल ल, यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ।
यहाँ बहिनीसँग फोटो खिच्नु पऱ्यो, हिँडिरहेको म त।
ल त
ल एउटा फोटो लिइदिनु,
बाजे ढाल्नु है।
खिचिदिनु त दाइ, फोटो खिचिदिनु न।
फोटो एउटा अनि भिडियो एउटा है हिँडेर। पहिला हक गरौँ
मलाई पो फर्काइदिनु
हो र है।
फुल गरिदिनु यसमा।
हस्
ल भिडियो,
अलि माथि आउनु
हिँड्ने अम्मा, हिँड्ने रे।
ल रेडी
ल रेडी भन्नु है।
भयो।
कति रमाइलो भयो बहिनी, बल्ल दिदी हो क्या।
अँ
ल तपाईँ घुम्नु।
पसिनै पसिना हुनुभएको छ। ल मलाई घुमाउने अम्मा नि। ल ल ल, खुसी लाग्यो।
Thank you भाइ।
कसरी देख्नुभयो?
ल एकचोटि हेर्नु त भएन, म फेरि खिचिदिन्छु।
ल ल ल, म भाइलाई नि हेर्न चाहिँ तिनजना बेसरी भिडियो बनाएछ तपाईँहरू।
मलाई पनि चिन्नुभयो?
जहिले चिन्यो नि, किन नचिने म बेसरी हेर्छ हामी त
कहाँ हो, कसरी चिन्नुभयो?
ल देख्नुभयो।
दुईजनाको भिडियो।
तपाईँको पनि फ्यान बढ्नु भएछ बुढा।
लाउनु जैँसँग नि हिँड्ने भिडियो एउटा खिच्ने।
ल ल आउनुहोस्
लाउनु लाउनु आउनु आउनु
म त खासै खिच्दिनँ, म त।
गाह्रो छ,
ज्वाइँ र बहिनीको बिचमा
बुढा
फकाउनु चाहिँ बेसरी गाह्रो छ।
आउनु आउनु त यता ज्वाइँ र
गाह्रो के हो यस्तो?
गइसौ आइदिनुहोस्।
होइन
खासै खिच्दिनँ क्या।
आउनु आउनु बहिनी नै आउनु।
यो
फाइनली भेट भयो है। ज्वाइँ नाच्यो हामी त बेसरी हेरिरहेको थियो नि, बेसरी राम्रो नाच्ने बनाएछ अहिले है, पर्फेक्ट नाच्नु भएछ ज्वाइँ दाइले त।
अहिले चाहिँ नाच्छु। फाइनली दिदीसँग एकदम भेट भयो है। अनि मान्नुलाई नि एकदम धेरै हेर्नुहुन्छ अरे।
बेसरी हेर्छु बुहारीलाई नि हेर्छु
thank you. ल मान्नु र बुहारीलाई धेरै हेर्नुहुन्छ अरे, धेरै सम्झेको छ अरे।
धेरै धेरै माया, धेरै है धले दिदी।
ल हस्, thank you दिदी।
ल ल ल ल ल
ल ल हस्, ल बाई। मेरो घामले चाहिँ केही देखिरहेको छैन कि। अब यहाँ दाईहरूले यहाँ खेल्ने इच्छा गरिराख्नु भएको छ। अब चाहिँ है तिनजनाले ल है, मलाई चाहियो पुरो प्राइस चाहियो, प्राइस। ल दुईटा दाई, लु है प्राइस चाहियो मलाई। सब
साइडको ल त्यसो भने
कस्तो भन्नाले सबै ढाल्ने हो?
सबै ढल्यो भने प्राइस, तर दुईचोटि हान्न पाउँछ। दुईचोटि हान्दाखेरि ढलेन भने पनि फेरि फ्री प्राइस पाउँछ। तर कस्तो हो पाउनु सकेपछि
ल
यो तिनवटाले चाहिँ सबै ढाल्नु पर्यो।
हो, तिनटाले सबै ढाल्ने।
ढल्यो भने चाहिँ
ल है वान।
साइडबाट
देखिरहेछ के? छ्या, ए वा हान्यो।
धेरै स्टाइल पारेर कहाँ उता हेरेर हान्नु नि, तपाईँ त कहाँ यता हेरेर बहिनीलाई हेरेर पो हान्नुहुन्छ है।
कहाँ अन्त? त्यही त नि भयो।
हो त
या भएन बुढा, मलाई सम्झेर होइन कि त्यहाँ सम्झेर हान्नु न। कहाँ हानेको? भएन ल दाइ तपाईँको।
ल हजुरको पालो
ल है अब दाइको पालो। ल ल
हानिसक्यो। होइन हजुरको पालो क्या त्यहाँ दिन्छ अहिले।
ल ल ल ल ल
ओए ढल्यो ढल्यो,
ल ल हुँदैन नि अब त, हुँदैन नि।
एक चान्स पाउँछ।
अह अह हुँदैन नि त्यो त, दायाँ र बायाँ छ, जसै हुँदैन।
जसै हुँदैन कि है,
ल ल ल हान्नु।
जसै हुँदैन। अब दुईटा छ, अब कुन ल मिल्नै मिल्दैन कि है। भएन। ल दाइ तपाईँको पालो, ल तपाईँको
टपमा ताक्नु, तल जान्छ त बल लाइट भएर।
साइड साइडको हो।
टपमा ताक्नु पुग्छ। अब बिचमा होइन, अलिकति साइडमा।
अब होइन, ल ल म गर्छु, म पनि खेल्छु दाइ। मलाई
तल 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 दुईटा खा अझै।
ए गएँ दाइ, हुँदैन। ल अब एउटा
एउटा हान्छ, एउटा के ढल्न सक्छ।
तिनवटा।
ल एउटा जुन ल्याइने।
हजुर, हामी पनि एउटा दुईटा गेम खेल्नु भएर हो के।
कुन चाहिँ ठिक हुन्छ?
हजुरको हस्बेन्डलाई सोध्नु न।
यो
चुज गरिदिनुहोस् ल।
भोटिङ होइन, भोटिङ भोटिङ
I like this one, to be honest.
Voting ल भोटिङ। तपाईँ कुन?
यो ठिक छ।
तपाईँ कुन? भोटिङ के छिटो गर्नु न, कुन चाहिँ?
जहिले चुज गरेकै छाड्नु पऱ्यो नि अब, नत्र भरे
ए ल ल,
Can you take a picture with me, Gibinaji? Thank you. हजुरहरू पनि आउँदा हुन्छ नि।
एकदमै रमाइलो भयो, जिते पनि हारे पनि यो चाहिँ पाइयो है। जस दुईटा दुईटा गेम खेल्यो भने चाहिँ पाउने हो।
दुईचोटि खेल्यो भने पाउँथ्यो। त्यो भएर हामी इन्डिभिजुअल नखेल्न एउटा दुइटा खेलेको भए, एउटा दुईचोटि खेलेको भए अघि भाइले अब तिनवटाको तिर्नु भयो नि त, चारवटा तिर्नु भयो नि त।
तर हामी घरमा दह्रो प्र्याक्टिस गर्नुपर्ने रहेछ दाइ। अँ अँ
अलरेडी हाम्रो दुइटा यो आउँथ्यो।
अनि किन नदिएको त अनि?
सिङ्गल सिङ्गल खेल्यो नि त।
ए एउटै मान्छे खेल्न पर्ने रे।
एउटै मान्छेले 10 पाउन्ड तिर्यो भने चाहिँ यत्तिकै फ्रीमा एउटा छ।
अँ तर है गेम खेल्नुको मजै छुट्टै हुने है। चाहिँ अब के छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। म है नि ल, नेपाली भाइब्स आइरहेको छ यहाँ चाहिँ।
यो चाहिँ फोटोसुट होला नि।
कालो नजर नलागोस्। जाँटो यहाँ जाँटो, अनि त्यस पछाडि पुग्दाखेरि हाम्रो सुम्निमा ज्वेलर्स कलेक्सनले चाहिँ प्रोभाइड गर्नुभएको रहेछ। ल कस्तो राम्रो देखिरहेको, यति मात्रै त गाउँको भाइब्स आइरहेको छ। ल हामी पनि यहाँ गोर्खा कपमा भेट भएको।
म चाहिँ गिना दिदीको बिग फ्यान, म जहिले भिडियो हेर्छु है हजुरको।
अनि thank you बहिनी, thank you so much,
र फाइनल्ली म चाहिँ गिना दिदीसँग भेटेँ है।
thank you, thank you so much. ल यहाँ हेर्नु न, मलाई कस्तो राम्री भन्दै हुनुहुन्छ कि, मनको चाहिँ राम्रो होला।
राम्री रियलमा राम्रो, भिडियोमा भन्दा कति राम्रो, कति क्युटी झन्।
अब thank you so much.
अब यो पानीपुरी खानुपर्छ।
उहाँको ऊ के अरे ऊ जस्तै लागिरह नेपालको मेला है, त्यो अमरसिंह चोकमा लाग्छ है मेला। कविता दिदीसँग भेट भयो।
भेट्यो
आमा म त नचिनेको, हेर्नु न के हो कि यस्तो स्विट 16 भइदिने के हो यस्तो।
अरे। ओ स्विट 16 भएर नचिनेको रे क्या।
कम त क्युट देखेको छैन।
ओ ल thank you.
कहाँ कहाँ घुम्नुभयो?
हामी कतै घुमेको छैन खासै त, गर्मी भएर के।
भर्खरै आउनुभयो कि?
होइन किन आएको, गर्मी भएर के।
हामी नि घुमेर घुमेर पसिना आएर खानेकुरा लिएर आएर अनि यहाँ यसो रेस्ट गरेको हेर्नु न।
अँ ओ ए ज्वाइँलाई त खुब नाच्ने बनाइसकेछ भाइ।
आमा कति क्युट।
ज्वाइँ डान्स त खतरा छ,
दुईजना
खतरा छ ज्वाइँको त है।
अनि दिदी नाच्ने, बहिनी नाच्ने, सबैलाई नाच्ने बनाउने हो नि त, नाच्ने बनाउनु पर्यो नि त।
नाच्ने अनि ज्वाइँ त नाच्नै पर्यो है। कस्तो राम्रो नाच्छ कि, साँच्चै हो कि कति राम्रो नाच।
अब फ्यान हो, फ्यान भइदिनु भएको।
मैले अस्ति कोसँग कुरा गरेको, ए मेरो साथीसँग होइन, गिबिता बहिनीले त ज्वाइँलाई त नाच्नै बनाइसकेछ है भन्छ, हाँसेको कि कति राम्रो नाच्ने कि फेरि।
ज्वाइँको पुरा ज्वाइँको तारिफ गर्दै हुनुहुन्छ नि। अन्त कोही नै अनि नाच्ने त बनाउनु पर्यो नि त नि। ल तारिफ आयो है, ज्वाइँको दिदीले एकदम तारिफ गर्नुभयो।
खुसी लाग्यो मेरो बहिनीसँग भेटेर। एउटा टिकटक खै भयो अरे।
अँ न हामी आइसक्यो आवाज है।
रेडी? आउँछ है।
खै।
एकदमै खुसी लाग्यो हजुर सबैजनासँग भेटेर चाहिँ है। अनि नर्मल्ली भिडियो पनि बनाइदिनु भयो। Thank you so much.
Thank you, झन् आफूलाई thank you, बहिनीसँग video बनाउन पायो।
Beautiful beautiful ल thank you दिदी।
एकछिन है भाइ।
ल आउनु छुच्छु ल अब।
हजुर, हुन्छ, ओके।
ल
बहिनीसँग हामी कति धेरै भिडियो बनायो, सबैले टिकटक बनायो है।
ये हामी चाहिँ प्रिसियस कलेक्सन हाम्रो सुलोचना दिदीको सप हो यो चाहिँ है। अनि दिदी चाहिँ हुनुहुन्न, कता जानुभयो? यहाँ चाहिँ प्रिसियस कलेक्सन सुलोचना दिदीको पसल। खै त दाइ, दिदी खै त?
ऊ त सुन पनि देखाउन त।
ल प्रिसियस कलेक्सनमा चाहिँ टक्क लाएर, ओ यो चलेको डोरी पनि आएछ। अँ दिदी भाउजू, यो चाहिँ एकदमै चलेको, यो नेपालमा एकदमै धेरै चलेको।
केटा मान्छे नि छिरेछन्।
दाइ दाइ यो लाउने ए झुम्की, यो चाहिँ के हो?
ल आउनु है यता।
यो चाहिँ कानमा लाउने हो?
यस्तो महँगो।
ल है आउनु है, प्रिसियस कलेक्सनमा यति राम्रो राम्रो झुम्काहरू छ, चुराहरू छ। के अरे हराएमा सुनभन्दा कम छैन, हराएमा डर छैन। ए
यो देखाउनु।
यो चाहिँ डायमन्ड हो क्या, यो चाहिँ अब सुनको चुरा। आमामामामामा कति तोलाको होला?
कसले किनिदिने हो? दाइले किन्ने हो कि बहिनीले?
कसले किनिदिने हो? दाइ यो कति तोलाको होला? ल है, यो चाहिँ के रहेछ? लकी ड्र रहेछ यो चाहिँ।
यो त यो
हेलो नमस्ते। यहाँ यी धमाधम व्यापार हुँदैछ यहाँ चाहिँ।
50 पाउन्डभन्दा बढी सपिङ गर्ने लकी ड्रमा हो क्या।
ए ल सबैजना मिलेर थोरै थोरै।
यहाँ भन्छ नि त अनि लकी ड्र।
यहाँ चाहिँ लकी ड्र छ अरे कि 50 पाउन्डभन्दा माथिको लिने भयो भने चाहिँ यहाँ लकी ड्र पर्छ अरे। अब 1 2 3 4 5 6 कतिजना मिलेर लियो भने लकी ड्र पर्छ होइन। दिदी हुनुहुन्न, दिदीलाई सरप्राइज दिनुपर्छ। एक कुन्टा चिज लिदिउँ न त, दिदी हुनुहुन्न, एक कुन्टा चिज लिदिउँ अनि यो ड्र परौँ।
ल ल केटा यता सुन, केटा मान्छेले अब यहाँ छैन,
हामी छौँ त यहाँ, 1 2 3 4 जना छौँ त।
केटाको छैन।
दाइ
छोरीलाई होइन किनिदिइहाल्ने
हो भनिदिनु न त, अघि हामी केटा मान्छे भन्नेलाई भनिदिनु त। गर्लफ्रेन्डलाई, बुढीलाई, अरू के अरे छोरीलाई।
छोरीलाई, आमालाई, बज्यैहरूलाई।
प्रिसियस कलेक्सनमा चाहिँ यति राम्रो राम्रो। यो चाहिँ चाँदी नै हो?
हजुर, प्योर सिल्भर।
ए आमामामा प्योर चाँदी नै हो रे त।
चाँदीको राम्रो रहेछ ल। सिल्भर चाहिँ प्योर सिल्भर।
आउनुहोस्, किन्नुहोस्, टिकट अध्यक्ष महोदय। आज यो पहिलोचोटि गइरहेको छ बिएसकेहरूले अगस्त फर्स्टमा। There were no festival in BSK on the first from BSK Festival. It's gonna be good, rock and roll and everything. So come enjoy the vibe. Life is good, chill, relax, and enjoy the moment with your loved ones, your friends. You can enjoy this moment for BSK Festival on
ओ यति भाइरल छुरा पनि रहेछ।
Come and
के किन्ने होला दाइ? एउटा त यसलाई के माला भन्छ अरे?
The
खै के अरे
Ascot, London.
मुग के हो?
हामीसँग गोर्खा कपको स्पेसल प्राइज पनि छ आज at only 45 pound.
मुगा हो कि के हो यो? एथनिक ड्रेसमा है। Ethnic ए तर होइन, एथनिक ड्रेसलाई हामी त सुहाउँछ नि।
सुहायो।
अहिले चाहिँ 1 2 3 4 5। ल साथीहरू, मैले चाहिँ अब लकी 50 रुपियाँको सामान लियो भने चाहिँ त्यहाँ लकी ड्र पर्छ अरे है। अनि त्यही भएर म चाहिँ अब यो पैसा गर्दै अब दाइको नि पर्छ कि यहाँ दिँदैछु। लकी ड्रमा हालिसकेको छु कि, तर पर्छ कि पर्दैन थाहा छैन। के किन्नुभयो तपाईँले यहाँ प्रिसियस कलेक्सनमा? ओहो ब्याग त दामी छ त।
मेरो फेरि अलि सुनै हो नि त, अनि त्यही भएर क्या।
ल है, ल है, ल है, के चाहिँ किन्नु भएछ हेर्दैछौँ हामी। सुलोचना दिदी, आमामामामामा, ल है, ल बधाई छ। इस हाम्रो पनि यहाँ ए हेर्नु न के के छ।
मेरो त त्यस्तै त्यस्तै हुन्छ के, झन् झुन्द्रङ तान्द्राङ तुन्द्राङ। मेरो सुनै खस्ला है, खस्ला है।
त्यही हुन्छ।
हामी चाहिँ मेला सेला हेऱ्यौँ है, अनि एकदमै घाम लागेको थियो आज चाहिँ। गोर्खा कपमा एकदमै धेरै घाम लागिरहेको थियो। हेर्नु न, आमामाम, साधन नै लिएर आएन। एक त साधन लिएर आउनु पर्ने रहेछ, अटेन। अनि के के भयो, के के भयो साथीहरू, वर्ल्ड कप आएको त्यत्तिकै आए जस्तो फिल भयो। खासमा मलाई आउन मन नै थिएन यो गोर्खा कप यस्तो थिएन कि साथीहरू। राष्ट्रिय गाना बज्यो अब। हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृति सुँगा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि न आफ्नो हुन्छ न आफन्तहरू हुन्छन्। बुढा त हुनुहुन्छ नि होइन, धन्न बुढै भनेर आएको हो म भने पनि कस्तो लाग्ने कि म मेरो परिवारलाई सम्झेर, मेरो देश नेपाललाई सम्झेर कस्तो भावुक हुन्छु कि। कुतो कोदालो गर्नु, एउटा बस्ने बास छ भने खेती किसान गरेर खाएर गाउँमा रमाउनुको मजै छुट्टै छ। यस्तै तालले त म बस्दिनँ होला। यो देश मेरो लागि बनेको होइन। शून्यता छ यहाँ, न आफ्नोपनको आभास हुन्छ, न कसैले कसैलाई समय निकाल्न सकिन्छ है। यहाँ त विदेशमा त एक्लोपनको आभास हुन्छ, समय निकाल्नको लागि पर्खेर बस्नुपर्छ भेट्न पनि। अनि अर्को कुरा भेटिहाल्यो भने पनि दिनका दिन काममा गइरहेको हुन्छ, अनि काममा गएर थकाइ लागिरहेको हुन्छ, अनि त्यो एक दुई दिन पनि बरु रेस्ट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, हुँदो रहेछ। त्यो एकअर्कालाई समय दिने त्यो हुँदै हुँदैन कि, एकदमै एक्लोपन छ यहाँ त। रोए पनि एक्लै, पीडा पोखे पनि एक्लै। हे भगवान्, हाम्रो देश चाँडै विकास होस्, यस्तै होस्, कोही पनि दाजुभाइ दिदीबहिनी परदेश जान नपरोस्, आफ्नो परिवारसँग छुटिन नपरोस्, अर्काको विदेशीहरूको हेपाइ खान नपरोस् है। आफूले कति कुराहरू सहन पर्छ यहाँ है, एक्लोपनले सताउँछ, तर पनि परिवारको लागि भनेर कति दुःख गरेर दाजुभाइहरूले पैसा पठाउनुहुन्छ, अनि त्यो नेपालबाट अलिकति केयर नपाउँदा होइन, यहाँ पनि एक्लै हुन्छ, यहाँ पनि एक्लो भइरहेको हुन्छ, अनि नेपालबाट पनि केयर नगर्दा, वास्ता नगर्दा कति मन दुख्छ होला भन्ने भयो क्या। किनकि यहाँ त अब एक्लोपनले सताइरहेको हुन्छ नि त, अनि नेपालबाट पनि पैसा मात्रै माग्ने, केयर नगर्ने, वास्तामा एकदमै वास्ता एकदमै कम गर्ने अथवा वास्तै नगर्ने, पैसा चाहिने बेला मात्रै माग्ने, त्यस्तो परिवारमा त्यो सदस्यहरू त्यस्तो भइदियो भने कति मन दुख्छ होला यहाँ परदेशमा दुःख गरेर आफ्नो परिवार पाल्ने मान्छेलाई जस्तो फिल भयो क्या मलाई चाहिँ बिचरा। आजको भ्लग चाहिँ हजुरहरूले हेरिदिनु भयो। खै के भनौँ है, अब मलाई मनमा लागेको कुराहरू तपाईँहरूसँग बोलेर मेरो मन हल्का भयो। मैले मेरो मनको कुराहरू कसैले सुनोस् नसुनोस्, तर यसरी भिडियोमा आफ्नो कुराहरू सुनाइरहँदाखेरि मलाई माया गर्ने मान्छेहरूले मेरो कुरा सुनिरहेको छ है जस्तो फिल भइरहेछ मलाई, त्यही भएर मैले सुनाएँ है। कोही त हुनुहुन्छ मलाई बुझ्ने, मेरो भावनालाई बुझ्ने।
बिचरा गिबिना नानी भन्ने माया गर्ने कोही त हुनुहुन्छ जस्तो लागेर चाहिँ मैले मेरो कुराहरू तपाईँहरूसँग सेयर गरेँ है। अनि त्यही हो, कतिलाई राम्रो लाग्यो होला, कतिलाई राम्रो लागेन होला आजको भ्लग। यति भन्दै आजको भ्लग चाहिँ यति नै। Bye bye, love you all, धेरै धेरै माया।